सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले गरेको प्रदेश सभा अवरोध सम्बन्धी प्रसङ्गबाट। सरकारले विपक्षी दलसँग गरेको भद्र सहमति पालन नगरेको भन्दै नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले गरेको अवरोधका कारण प्रदेश नम्बर 2 को प्रदेश सभाको बैठक स्थगित भएको छ। प्रतिपक्षी दल नेपाली नेकपा र नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्यहरूले प्रदेश सरकारले बजेट अधिवेशनको बेला गरेको भद्र सहमति कार्यान्वयन नगरेको भन्दै बैठक अवरुद्ध गरेका हुन्। उनीहरूले सरकारले विपक्षी दललाई जसरी पनि पेलेर लैजाने सिद्धान्तमा अग्रसर रहेको बताउँदै आफूहरू संसददेखि सडकसम्म सरकारको विरोधमा आन्दोलन गर्ने चेतावनी दिएको छ। बैठक सुरु हुन बित्तिकै नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेसका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। दुवै पार्टीको अवरोध गर्न थालेपछि नेपाल कम्युनिस्ट पार्टीका सांसद सुन्दर बहादुर विश्वकर्मालाई उपसभामुख अनुपमा देवले बोल्न समय दिनुभएको थियो। नेकपाको तर्फबाट प्रमुख सचेतक समेत रहेका सुन्दर बहादुर विश्वकर्माले सरकारले सहमति अनुसार समानुपातिक समावेशीको आधारमा बजेट विनियोजन नगरी मनपर्दी गरेको आरोप लगाउनुभयो। उहाँले जनता आवासको नाउँमा सरकारले पार्टीगत सदस्यहरूलाई सहभागिता गराएर सरकारले मनोपोली ढंगले अगाडि बढ्न खोजेको आरोप लगाउनुभयो। उहाँले जनता आवास कार्यक्रममा प्रदेश सरकारले संघीय कार्यविधि अनुसार निर्वाचन क्षेत्र अनुसार सम्बन्धित प्रदेशसभा सदस्यको संयोजकत्वमा नगरी सरकारले आफ्नो पार्टीका सदस्यलाई मात्रै जिल्लागत रूपमा मनपर्दी गर्दै समिति गठन गरेको आरोप लगाउनुभयो। उहाँले प्रदेशको नाम र राजधानीको विषयमा कार्यदल बने पनि पटक पटक म्याद थपिएपछि कार्यदलले काम गरेको हो वा होइन, यसको प्रतिवेदन कस्तो अवस्थामा रहेको छ सरकारले प्रश्न पार्नुपर्ने बताउनुभयो।
अवधारणा हो, सबैजना सबै मान्यहरू सक्रिय हुने, यहाँको विकास निर्माणमा सबैको सहभागिता हुने भन्ने किसिमको जुन विधि हो त्यसलाई उल्ट्याउनु पर्ने, त्यसलाई बङ्ग्याउनु पर्ने नियत के हो यो बुझ्न सकिएन। यसले कसरी विकास र यो प्रदेशलाई समृद्धि बनाउँछ भन्ने म अनुरोध गर्न चाहन्छु। समितिको गठन प्रक्रिया मात्र होइन, त्यहाँ जातिहरूमा पनि विभेद गर्ने कुरो हो। सङ्घीय कार्यविधिमा भनिएको छ लक्षित वर्ग भनेर भनिएको छ, दलित विपन्न, मुसलमान, सीमान्तृत, लोपोन्मुख भनिएको छ। पछि कार्यविधिमा निश्चित केही जातिलाई मात्र गरिएको छ। यो किसिमले दलित दलित बिचमै पनि भेदभाव गर्ने खालको कुरो अगाडि आइरहेको अवस्थामा यो कार्यविधि सच्याउनुपर्छ भन्ने हाम्रो अत्यन्त कडा माग हो। सँगसँगै मान्य मान्य बिचमा चाहिँ मनमुटाव गराइदिने, कुनै मान्य चाहिँ ठुलो हुने, कुनै मान्य चाहिँ बाहिर बस्नुपर्ने, कोही अध्यक्ष हुने, कोही सदस्य पनि नहुने, यो किसिमको कार्यविधिले यो प्रदेशमा लोकतन्त्रलाई, यो प्रदेशको समृद्धि विकासलाई कसरी अगाडि बढाउँछ, यो मर्म लोकतन्त्रको मर्म विपरीत छ।
त्यसैगरी काङ्ग्रेसका प्रमुख सचेतक उपेन्द्र कुशवाहाले प्रदेश सरकारले सहमति अनुसार बजेट विनियोजन नगरी मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्र र नातागोतालाई मात्रै विनियोजन गरेको आरोप लगाउनुभयो। उहाँले मन्त्री नवल किशोर शाहले आफ्नो छोरा मेयर रहेको सप्तरीको हनुमान नगर नगरपालिकामा अत्याधिक बजेट विनियोजन गरेको आरोप लगाउनुभयो।
बजेट के लोग वितरण कैथिन, वही बजट में हम सब सुन रहा छी सप्तरी के हनुमान नगर नगरपालिका हमरे सबके आदरणीय मंत्री नवल किशोर शाह जी के सुपुत्र ओहिठाम मेयर छथिन। एक एकटा नगरपालिका में 24-24 करोड़ बजट जाइ छै, ओहू में नाम टोक के टेलीफोन नंबर लिख के हमरा नहीं लगैया कोनो प्रदेश में कोनो सरकार एहन घिनौना काम करे। माननीय सभामुख महोदय, वही ना सारा प्रदेश नंबर 2 में सारा लोग बुझ गए, समझ गए, सब लोग के मालूम। अखन के जे बजट है मुख्यमंत्री जी के इर्द गिर्द में घूम रहा है। मुख्यमंत्री जी के उनके प्रदेश में परसा में एक एक पोखरी में 13-13 करोड़ रुपया रखने छ। माननीय मुख्यमंत्री जी के उनका पार्टी के सर्लाही के लोग वोट नहीं दे रहे, सरकारी के लोग वोट।
हम सभामुख जी के मार्फत सरकार से भी और प्रदेश नंबर 2 के संपूर्ण जनता से आग्रह करना चाहै छी, सरकार के गंभीर होइला कहै छी, सरकार के इस सदन प्रति।
उहाँले सरकारले बीपी उद्यान सहित प्रतिपक्षी दलले उठाएका मुद्दा सम्बोधन नभएसम्म बैठक चल्न नदिने भनेपछि सभामुखको जिम्मेवारी निर्वाह गरेकी उपसभामुख अनुपमा देवले आधा घण्टाका लागि बैठक स्थगित गरेका थिइन्। तर स्थगित अवधि पनि सत्तापक्ष र प्रतिपक्षी बीच सहमति बन्न नसकेपछि अन्ततः सभामुख देवले सूचना टाँसेर बैठक स्थगनको घोषणा गरेकी थिइन्। अर्को बैठक वैशाख 11 गते दिउँसो 3 बजेको लागि बोलाइएको छ। प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवलकिशोर शाहले कांग्रेस कम्युनिस्ट पार्टीले बजेटको विषयलाई लिएर गरेको प्रदेशसभा बैठक अवरोधको औचित्य नरहेको बताउनु भएको छ। उहाँले आफ्नो छोरा मेयर रहेको नगरपालिकामा बढी बजेट दिएको आरोपको खण्डन गर्नुभएको छ। प्रदेशसभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री शाहले विपक्षी दलहरू आफूमाथि गलत आरोप लगाइरहेको दावी गर्नुभयो। उहाँले उनीहरू जसरी बजेटको विषयमा आरोप लगाइरहेका छन् त्यस्तो अवस्था नरहेको बताउनुभयो।
कुरा हो, विरोधीले यस्तै बिना प्रमाणको, बिना कुनै आधारको त्यसै विरोध गर्न त पाउँछ नि, त्यो कसैको मुखमा छेक्न त पाउँदैन। तर जति भनेको छ त्यतिको प्रमाण भयो भनेदेखि मलाई जो भन्नुहुन्छ त्यो गर्न म तयार छु। त्यो कुरा होइन। अब विरोधीले त आफ्नो मनको कुरा निकालेपछि उसको मुख छेक्न पाउँदैन। मैले कुनै पनि त्यस्ता काम गरेको छैन। मन्त्री भएपछि त मानिसको यो बढी हुन्छ, क्षेत्रका जनताको यो हुन्छ, आकाङ्क्षा हुन्छ। त्यो आकाङ्क्षालाई पुरा गर्न केही बढी भएको होला, तर जति भनेको छ त्यति होइन कि विरोधीलाई विरोध गर्न त त्यसै यो हुन्छ।
शाहले विरोधी पार्टीहरू विरोधको लागि मात्र विरोध गरिरहेको आरोप लगाउनुभयो। उहाँले आफूले सबै क्षेत्रमा समानुपातिक किसिमले बजेट दिएको जानकारी दिँदै विरोधी दलहरू केही विरोध गर्ने न्यून नपाएपछि गलत आरोप लगाइरहेको दावी गर्नुभयो। केन्द्रबाट आएको बजेटलाई खर्च गर्ने पहिलो नीति राखेको कारणले गर्दा मन्त्रीले योजनाको रकमलाई रकमान्तर गरेको भन्ने हल्ला फैलाइरहेको मन्त्री शाहले दावी गर्नुभयो। उहाँले कर्मचारीहरूको अभावको कारणले गर्दा आफ्नो मन्त्रालयले सोचे जस्तो काम गर्न नसकेको उहाँले बताउनुभयो। मुख्यमन्त्री लालबाबु राउतले उपभोक्ता संरक्षण ऐन कार्यान्वयनमा जोड दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जनकपुरमा आयोजना गरेको उपभोक्ताको मानवाधिकार अवस्था विषयक प्रदेश स्तरीय कार्यशाला उद्घाटन गर्दै मुख्यमन्त्री राउतले यसको कार्यान्वयनमा तिनै तहको सरकारबीच समन्वयको आवश्यकता रहेको बताउनुभयो। खाद्यान्नमा विषादी प्रयोग गर्नेलाई कडा कारवाही हुने ऐन ल्याउनु पर्ने धारणा उहाँले राख्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारीको अध्यक्षतामा भएको उद्घाटन सत्रमा उहाँले मानिसको स्वास्थ्यसित खेलवाड गर्ने छुट कसैलाई नरहेको, विषादी प्रयोग गर्नेलाई कडा कारवाही हुने खालको ऐन ल्याउनु पर्नेमा जोड दिनुभयो। विगतमा केही उपभोक्ता संरक्षण सम्बन्धी ऐन कानुनहरू थियो उहाँले भन्नुभयो, तर कार्यान्वयन पक्ष दुर्बल भयो। ऐन कानुन कार्यान्वयन गर्ने निकाय कमजोर हुँदा उपभोक्ता ठगीमा पर्न बाध्य रहेको मुख्यमन्त्री राउतले थप्नुभयो। खाद्यान्नमा बढ्दो विषादीको कारण उपभोक्ता गम्भीर प्रकृतिको रोगबाट ग्रसित हुनु परेको उहाँले उल्लेख गर्नुभयो। स्थानीय बजारमा खुला रूपमा बिक्री गर्ने खाद्य सामग्रीको अनुगमन गर्ने जिम्मा स्थानीय सरकारको रहेको बताउँदै मुख्यमन्त्री राउतले अनुगमनको पाटोलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
हामी बजारमा जान्छौँ, राम्रो त्यस्ता अपराधीले मृत्युदण्डको सजाय पनि दिनुपर्ने अवस्था। जसरी चाहिँ यो चेलीबेटीको रेप गरेर हत्या गर्ने जस्तो अपराध छ, दिनहुँ चाहिँ हामी नदेखेर तपाईँको क्यान्सर खाइराखेका छौँ, नदेखेर तपाईँ हर्टको रोगी हामी बढाइराखेका छौँ, नहेरेर हामी चाहिँ अब किडनी फेल्योरको हामी चाहिँ उ गरिराखेका छौँ। भन्दाखेरि त्यो त मानव हत्यारा हो, त्यो हत्यारालाई त्यस किसिमको सजाय हुनुपर्छ भन्ने हामी सोच लिएर अगाडि बढ्नुपर्छ। उपभोक्ता हक हित संरक्षण भनेको त्यस्तो हो। भन्दाखेरि अहिले आएर जस्तो अर्ग्यानिक खेतीको अहिले जुन कन्सेप्ट आएछ, किन अर्ग्यानिक यो खाना हो भनेपछि मान्छे चाहिँ डबल कस्ट तिरेर पनि खानालाई तयार छ अर्ग्यानिक खानाको लागि।
भन्दाखेरि मल खाद नप्रयोग गरिएको तपाईँले हैन, तपाईँ बजारमा एकदम लहलहाउँदो चाहिँ तपाईँको एउटा साग लिन जाँदाखेरि पछि पत्ता लगाउँदाखेरि त हिजो अस्ति चाहिँ त्यसमा चाहिँ के गरेको छ, इन्सेक्टिसाइड पेस्टिसाइड के हो त्यो छरेको छ,
व्यवसायीको पनि हित हुने
आइरहेछ खाउँ। त्यो सडेको मिठाई पछि पत्ता लगाउँदा त्यो त सडेको काठमाडौँभरि समाज
स्तरीय सामान सहित उपभोक्ता सेवा पाउनुपर्ने जिकिर गर्दै यसको लागि सरोकारवालाहरू गम्भीर भएर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारीले उपभोक्ता नभए व्यवसायीले आय अर्जन गर्न नसक्ने बताउँदै उपभोक्ताको सुरक्षातर्फ ध्यान दिन प्रदेश सरकारसँग आग्रह गरिन्।
हुने र व्यवसाय कहाँबाट आय आर्जन गर्छ, आय आर्जन कहाँबाट हुन्छ? यदि उपभोक्ता हुँदैन भने आय आर्जन पनि तपाईँको हुँदैन। त्यसकारण चारवटा कुरा के महत्त्वपूर्ण हुनुपर्छ भन्दाखेरि हानि नपुर्याउने, प्रमिस गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस्, हानि नपुर्याउने। कसलाई नपुर्याउने भन्दाखेरि आफ्ना उपभोक्तालाई। सुरक्षित अधिकार के हुन सक्छ? तपाईँको सुरक्षा, उपभोक्ताको सुरक्षा के हुन सक्छ? तेस्रो, सुसूचित हुने। तपाईँले के बेचिराख्नु भएको छ अथवा तपाईँ आफै राज्यले बनाएका नीति नियमहरूबाट सुसूचित
आइरहेछ खाउँ। त्यो सडे
सो अवसरमा जनकपुर उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह, मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा, प्रमुख जिल्ला अधिकारी प्रदीप राज करेल, उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष ज्योति वानिया, जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष ललित शाह लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश 2 का लागि लोकसेवा विज्ञापन नगर्न आग्रह गरेका छन्। मुख्यमन्त्री राउतले आयोगलाई पत्र पठाउँदै कर्मचारी भर्ना नगर्न आग्रह गरेका हुन्। पत्र मार्फत प्रदेश स्तर र 136 स्थानीय तहका लागि कर्मचारी भर्ना नगर्न लोकसेवा आयोगसँग आग्रह गरिएको छ। प्रदेश सरकार आफ्नै लोकसेवा आयोग गठन गर्न लागेको भन्दै प्रदेश 2 मा कर्मचारी भर्नाको विज्ञापन नगर्न मुख्यमन्त्री लालबाबु राउतले लोकसेवा आयोगसँग यस्तो आग्रह गरेका हुन्। मुख्यमन्त्री राउतले लोकसेवा आयोगका अध्यक्षलाई मंगलबार लेखेको पत्रमा प्रदेश 2 मा गठन हुन लागेको प्रदेश लोकसेवा आयोगले प्रदेश र स्थानीय तहका कर्मचारी भर्नाको कार्य गर्न नहुने हुनाले प्रदेश 2 मा प्रदेश स्तरीय 136 स्थानीय तहको हकमा कर्मचारी भर्ना सम्बन्धी विज्ञापन नगर्न अनुरोध गरिएको छ। संविधानको धारा 227 उद्धृत गर्दै गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानून अनुसार हुने व्यवस्था छ भन्ने प्रदेश मन्त्री परिषद गाउँपालिका र नगरपालिकाले आफ्नो प्रशासन कर्मचारी सञ्चालन आवश्यकता अनुसार कानून बमोजिम परिधिभित्र सरकारी सेवा गठन तथा सञ्चालन गर्न सक्नेछन्। मुख्यमन्त्री राउतले लोकसेवा आयोगलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। प्रदेश 2 मा गठन हुन लागेको प्रदेश लोकसेवा आयोगले प्रदेश र स्थानीय तहका लागि कर्मचारी भर्ना गर्ने पत्रमा उल्लेख छ। संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष रेणु यादवले रेशमलाल चौधरीलाई रिहाई नगरी संघर्ष गर्ने चेतावनी दिएकी छिन्। मंगलबार जनकपुर धाम उपमहानगरपालिका नगर अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रमुख अतिथि उपाध्यक्ष यादवले भनिन्, राजनीतिक मुद्दा फिर्ता लिन पटक पटक सहमति भएको अवस्थामा रेशम चौधरीलाई जेल हाल्नु राज्य पक्षको संकीर्ण मानसिकताको उपज रहेको उनले यदि रेशम चौधरीलाई राजनीतिक मुद्दामा जेल हालिन्छ भने विगतका अन्य आन्दोलनका एमाले माओवादीका नेताहरूलाई पनि जेल हाल्नुपर्छ भनिन्। उनले रेशम चौधरीमाथि अधिकारवादी आन्दोलनको क्रममा घटनाको आधारमा जेल हाल्न गलत रहेको भन्दै उनको रिहाईको आफ्नो पार्टी सङ्घर्ष गर्ने चेतावनी दिइन्। साथै उपाध्यक्ष यादवले देश संघीयताको कार्यान्वयनको क्रममा रहेको अवस्थामा संघीय सरकार र मधेस र मधेसीप्रति विभेदकारी मानसिकताबाट ग्रसित रहेको आरोप लगाउँदै भनिन्, सामान्य विमान दुर्घटना, बस दुर्घटनामा राष्ट्रिय शोक घोषणा गर्ने तर दर्जनौं व्यक्तिको ज्यान जाने गरी बारा पर्सा जिल्लामा भएको भीषण घटनामा राष्ट्रिय शोक नगर्नु लज्जास्पद कुरा हो। प्रदेशका कार्यक्रममा प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले संघीय सरकार जति क्रूर बने पनि प्रदेश सरकारले आफ्नो संवैधानिक अधिकार लिएर छाड्ने चेतावनी दिए। उनले संघीय सरकारले कानून बनाउनदेखि विकास निर्माण लगायतका हरेक काममा अवरोध गर्दै आएको कारण प्रदेश सरकारलाई काम गर्न कठिनाई भइरहेको भन्दै छिट्टै नै प्रदेश सरकारले आफ्नो कानूनहरू बनाएर कार्यहरू तीव्र गतिमा सुचारू गर्ने बताउनुभयो। उनले मधेसी जनताको अधिकार स्थापित गराउने पार्टी संघीय समाजवादी फोरम नेपाल रहेको जिकिर गर्दै सम्पूर्ण नेपाली जनतालाई फोरमले मात्र मालिकाना अधिकार दिलाउन सक्ने ठोकुवा गर्नुभयो। नगर अध्यक्ष विष्णुदेव शाहको अध्यक्षतामा भएको उद्घाटन सत्रमा प्रदेश सदस्य रामआशिष यादव, चमेली दास, फोरम नेपालका केन्द्रीय सदस्य महाजन यादव, बेचन मुखिया लगायतका वक्ताहरूले आफ्नो धारणा राख्नु भएको थियो। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले जनकपुर धाममा वैशाख 5 गते रामपाल महाराजको अमृतमय प्रवचन लगायतको विभिन्न कार्यक्रमहरू गर्ने जनाएको छ। सो कार्यक्रममा विशाल सत्संग, रक्तदान, धनको आडम्बर देखाई गरिने विवाह र दाइजो प्रथालाई निरुत्साहित गरिने रमणी विवाह गर्ने भएको छ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले उद्घाटन गर्ने पत्रकार सम्मेलनमा आयोजकले जानकारी दिएको छ। संस्थाले आफ्नो स्थापना कालदेखि नै समाजलाई निर्मलीकरण गरी स्वच्छ समाज निर्माण गर्ने पवित्र उद्देश्य राखेको संस्थाका अध्यक्ष रामचरित्र महतोले जानकारी दिनुभयो। उहाँले संस्थाले सामाजिक उत्थानमा आफ्नो कार्यक्रम गर्दै आएको जानकारी दिएको छ। यसैगरी संस्थाका उपाध्यक्ष केशव मैनालीले समाजको विकास भए अवस्थामा मात्रै सबैतिर विकास सम्भव रहेको बताउनुभयो।
भेदभाव भएन, यहाँ भ्रष्टाचार भएन। हामी जति पनि रामपालजी महाराजका शिष्य हौँ, कुनै किसिमको दुर्गुण हामीमा छैनन्। हाम्रो दुर्गुणहरू सबै लिइसक्नुभयो उहाँ। अब मूल उद्देश्य भयो जीवलाई सद्भक्ति गराई मोक्षको मार्ग लगाउने। हामी सबैजना भक्ति गर्छौँ, तर सद्भक्ति होइन नि। हामीसँग न कुनै मन्त्र छ यहाँको भक्तिमा, जो वेदमा लेखेछ, गीतामा लेखिएछ। गीता वेद अनुसारको भक्ति गराई जीवलाई मोक्ष पार्ने पहिलो उद्देश्य र त्यसका साथसाथ समाजमा व्याप्त अनैतिकता, भ्रष्टाचार, जुन दाइजो रूपी महाविकराल समस्या छ, जसले छोरीलाई गर्भमै मारिदिन्छ, त्यसलाई निर्मूल पार्ने, जातिपातको भेदभाव हटाउने, यो धार्मिकतामा पनि यहाँ के छ भने को ठुलो को सानो भन्छ, यो ठुलो सानो पनि धार्मिकता हुन्छ। सबैजना एक समान हो।
बनाएका छौँ र उहाँहरू अति नै खुसी हुनुहुन्छ। किनभने के भन्नुहुन्छ हाम्रो गुरुले भने विवाह भने परमात्माले यसले यसको विवाह योसँग गरिदिनु भनेर तय गरेर पठाइदिया हुन्छ र त्यो हामीले केटो खोज्ने भने तय गरिएको मान्छे खोज्ने हो है। त्यसलाई ल्याएर चाहिँ गर्नलाई छोरीलाई बेच्न हुँदैन, ज्वाइँ किन्ने कुरो चाहिँ हामीबाट हुँदैन भनेर त्यसलाई चाहिँ निरुत्साह गर्नको लागि यो कार्यक्रम सुरु गरिएको छ।
समाजमा विकृति रूपमा रहेको दाइजो प्रथालाई हटाउनको लागि बिना दाइजो विवाह गराउँदै आएको जानकारी दिएको छ। संस्थाले समाजको विकासका लागि युवा वर्गहरूको सहभागिताको आवश्यकता रहेको जानकारी दिएको छ। जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता लिने बाटो खुलेको छ। सर्वोच्च अदालतले जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन गृह मन्त्रालयले गरेको परिपत्रलाई सदर गरेको सँगै नागरिकता लिने बाटो खुलेको हो। गएको चैत 19 गते गृह मन्त्रालयले 77 वटै जिल्लामा वंशजका आधारमा नागरिकता दिन परिपत्र गरेको थियो। यसअघि चैत 25 गते सर्वोच्चकै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले गृह मन्त्रालयको सर्कुलर रोक्न अन्तरिम आदेश दिएको थियो। भण्डारीको आदेशलाई सर्वोच्चकै न्यायाधीशद्वय हरिकृष्ण कार्की र बम कुमार श्रेष्ठको संयुक्त इजलासले मंगलबार खारिज गरेपछि नागरिकता वितरणको बाटो खुलेको हो।
गृह मन्त्रालयको सर्कुलरपछि केही दिनको अन्तरमा नै जन्मका आधारमा नागरिकता लिएका व्यक्तिका झण्डै 1500 सन्तानले वंशजको आधारमा नागरिकता लिएका थिए। बारा र पर्सामा साझ फेरि ठूलो हावाहुरी चलेको छ। हावाहुरीले कतिपय स्थानमा घरको छानाहरू समेत उडाएका हाम्रा समाचारदाताले जानकारी दिएका छन्। यसअघि आएको विनाशकारी आँधीमा परी प्रभावित भएकाहरूको आज हावाहुरीले झनै समस्या पारेका छन्। अहिले पनि हावाहुरी चलिरहेको अवस्थाका कारण असिना सहितको वर्षा भएको छ। मौलिक हक हनन गरेको वीरगञ्जमा भारतीय मालवाहक ट्रकले ठक्कर दिँदा मोटरसाइकल सवार दुईजना गम्भीर घाइते भएका छन्। एकीकृत चेक जाँच चौकी नजिक BR 26 GA 8066 नम्बरको ट्रकलाई ओभरटेक गर्ने क्रममा ना 2 प 4141 नम्बरको मोटरसाइकल ठोकिँदा दुईजना गम्भीर घाइते भएका हुन्। घाइते हुनेहरूमा वीरगञ्ज 17 का 12 वर्षीय बालक शेख आशिक अन्सारी र 17 वर्षका रुदल मिया अन्सारी रहेका छन्। घाइते दुवैजनालाई उपचारका लागि वीरगञ्जको नारायणी अस्पतालमा लगिए पनि उपचार सम्भव नभएपछि थप उपचारको लागि बहुअरी स्थित वीरगञ्ज हेल्थ केयर अस्पताल भर्ना गरिएको छ। ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक अनन्तराम शर्माले बताए। सर्लाहीको चक्रघट्टा गाउँपालिका 7मा सोमबार बेलुका बादलको आक्रमणबाट 7 जना घाइते भएका छन्। उखुबारीबाट निस्केको जंगली बँदेलले आक्रमण गर्दा खेतमा काम गरिरहेका स्थानीय 60 वर्षीय भुइला महतो, 42 वर्षका रामनरेश महतो, 15 वर्षका सञ्जय सहनी, 7 वर्षका मनिष सहनी र रामनरेश राई घाइते भएका हुन्। बँदेलले उनीहरूको शरीरका विभिन्न भागमा टोकेको छ। बँदेलको आक्रमणबाट घाइते भएका सबैजनाको जिल्ला अस्पताल मलङ्गवामा उपचार गरी घर फर्किएका छन्। सर्लाहीमा पछिल्ला समय जंगली बँदेलले खेतपाती नष्ट गरेर किसानलाई हैरान पारेको छ। जंगलबाट आहार खोज्दै उखुबारीमा पुगेको बँदेल पुनः जंगल नफर्किने गरेपछि अहिले खेतीबारीमा बसेर अन्नपात नष्ट गर्ने गरेका छन्। प्रहरीले धनुषाको लक्ष्मीनिया 4 सफीबाट अवैध घरेलु मदिरा नष्ट गरेको छ। मंगलबार लक्ष्मीनिया अस्थायी प्रहरी पोस्टबाट खटिएको प्रहरी टोलीले सफीमा रहेको अवैध रूपमा सञ्चालित मदिरा उत्पादन केन्द्रमा छापा मारी 800 लिटर मदिरा नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले दिएको जानकारी अनुसार गोप्य सूचनाको आधारमा सफी निवासी थापा भन्ने जोगिन्दर ठाकुर बरहीले सञ्चालन गर्दै आएको अवैध मदिरा भट्टीमा प्रहरी टोलीले छापामारी मदिरा नियन्त्रणमा लिई स्थानीयको रोहबरमा नष्ट गरेको छ। साथै बरामद गरिएको मदिरा बनाउने सिल्भरका भाँडा, प्लास्टिकको ड्रम लगायतका सामग्री इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा राखिएको र आवश्यक अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। भक्तपुरको प्रसिद्ध महाकाली र महालक्ष्मीको जात्रा सम्पन्न भएको छ। धार्मिक र ऐतिहासिक बिस्का जात्राको अवसरमा भक्तपुरको लाछी टोलमा महाकाली र महालक्ष्मीको सङ्गम गराउँदै यात्रा सम्पन्न भएको हो। महाकाली महालक्ष्मीको यात्रा भक्तपुरको टोल टोलमा मनाइने यात्राहरूमध्ये महत्त्वपूर्ण यात्राको रूपमा लिइन्छ। महाकाली र महालक्ष्मीको यात्राका क्रममा महाकाली दयो छेपबाट महाकालीको मूर्तिलाई विमान आकारको खटमा राखी भोला छेकबाट यात्रा सुरु गर्ने प्रचलन रहेको छ। यात्रामा महालक्ष्मीको मूर्तिलाई समेत विमान आकारकै खटमा विराजमान गराई यात्रा सुरु गरिन्छ। यस यात्राको अवसरमा जात्रालुहरूले एकतर्फ पहेँलो टोपी र अर्कोतर्फ रातो टोपी लगाउने परम्परा छ। यात्राको मध्यम भागमा महाकाली महालक्ष्मीको भेट भएपछि दुवै खटलाई 3 पटक जुधाई सङ्गम गराउने परम्परा रहेको छ। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरङ्ग निर्माणको काम सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्विच थिचेर सुरुङको ब्रेकथ्रु गरेसँगै आयोजनाको सुरुङ निर्माणको काम सकिएको औपचारिक घोषणा भएको हो। भेरी गंगा नगरपालिकाको हत्थीखालदेखि चिप्लेसम्मको 12 किलोमिटर 200 मिटर सुरुङ्ग निर्माणको काम निर्धारित समयभन्दा झन्डै एक वर्ष पहिले सकिएको। यसको ठेक्का पाएको चाइना ओभरसिज इन्जिनियरिङ ग्रुप कम्पनीले 2074 साल कार्तिक 20 गते काम थालेको थियो। नेपालकै पहिलो पटक टेनन बोरिङ मेसिन TBM प्रयोग गरिएकोले तोकिएभन्दा पहिलेको काम सकिएको आयोजना प्रमुख सञ्जीव बरालले जानकारी दिनुभयो। भेरी नदीको बबै नदीमा मिसाएर बाँके र बर्दियाका 51,000 हेक्टर क्षेत्रको जमिन सिँचाइ पुर्याउने आयोजना लक्ष्य छ। त्यसबाहेक आयोजनाबाट 46.8 मेगावाटको बिजुली पनि उत्पादन गरिनेछ। संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा सिफारिस परेको दिनेश चन्द्र थपलिया र समावेशी आयोगको सिफारिस विष्णुमाया ओझाको सुनवाई बुधबार गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सुनवाईका लागि दुवैजनाको बुधबार दिउँसो बोलाउने निर्णय गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। बैठकले थपलिया विरुद्ध उजुरी दिनेहरूलाई भने बुधबार बिहान 11 बजे छलफलका लागि बोलाइएको छ। उजुरीकर्तासँगको छलफलपछि थपलियासँग दिउँसो 2 बजे छलफल गर्ने समितिले निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
75 को दफा 15 को व्यवस्था बमोजिम कार्यतालिका तयार गर्न समिति सचिवलाई निर्देशन। भोलि 4 गते 11 बजे बस्ने गरी आजको बैठक स्थगित।
समितिले सर्वोच्च अदालतका न्यायाधीशहरूको सुनवाई भने बिहिबार गर्ने भएको छ। उनीहरू विरुद्ध 5वटा उजुरी परेको छ। न्याय परिषदले हालै सर्वोच्च अदालतमा कानुन व्यवसायीहरू कुमार रेग्मी, हरि फुयाल, मनोहरराज शर्मा र उच्च अदालतका मुख्य न्यायाधीशहरू प्रकाश ढुङ्गाना र सुषमा लता माथेमालाई न्यायाधीशमा सिफारिस गरेको थियो। सुन भनेर फलाम बेच्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको दुप्चेश्वर 23 का 33 वर्षीय पूर्णबहादुर तामाङ, काभ्रेका चौरी देउराली गाउँपालिका 26 वर्षीय चन्द्रबहादुर श्रेष्ठ, 21 वर्षीय प्रवीण श्रेष्ठ र 19 वर्षीय सुभाष श्रेष्ठ रहेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एक व्यक्तिले उजुरीको आधारमा 4 जनालाई पक्राउ गरिएको जनाएको छ। उनीहरूले काठमाडौँका राजेश विकलाई आधा किलो सुन सस्तोमा दिने भन्दै 19 लाख नगद बुझेका थिए। सुनको गहना राख्ने रातो प्याकेट घर गई खोल्दा फलाम देखेपछि विकलले ठगिएको भन्दै उजुरी गरेका थिए।
यसमा नयाँ बस पार्क, बालाजु, माछापोखरी
त्यस्तै डलर साट्ने भनी ठगी गर्न लुट्ने 3 जना गिरोह पक्राउ परेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी एसपी अशोक सिंहले जानकारी दिनुभयो।
पक्राउ गरेका छौँ। यसमा नयाँ बस पार्क, बालाजु, माछापोखरी र गौशाला क्षेत्रलाई मुख्य आधार क्षेत्र बनाएर र विदेशबाट आउने र त्यो ठाउँमा ट्राभल गर्ने, जस्तो बस पार्कको हिसाबले, बस्ने हिसाबले, अब हरेक दृष्टिकोणले त्यो बस पार्कको एरियालाई फोकस गरेको हुनाले त्यो एरियामा चाहिँ के अरे डलर के अरे साट्ने भनेर डलरको तलमाथि राख्ने अथवा त्यसमा चाहिँ भित्र चाहिँ कागज राखेर यसरी झुक्क्याएर के अरे डलर लिने र त्यो नेपाली साट्ने भन्ने हिसाबमा यिनीहरूलाई 3जना हामीले नियन्त्रणमा लिएका छौँ। जसमध्ये निजहरू 4जना दाजुभाइ मध्ये 4जना मध्ये एकजना हाल सेन्ट्रल जेलमा सजाय भोगिरहेको, एकजना चाहिँ जेलबाट छुटी गाउँमा बस्दै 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 आइरहेको बुझिन आएको र हाल 2जना महानगरीय परिसर काठमाडौँ को विशेष टोलीद्वारा पक्राउ गरी यसमा थप अनुसन्धान भइरहेको अवस्था छ।
त्यस्तै विभिन्न स्थानमा चोरी गर्ने 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विभिन्न स्थानहरूमा चोरी, लुटपाट र पाकेटमारी गर्ने 3 जना भारतीय नागरिकलाई पनि पक्राउ गरिएको परिसरले जनाएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले बालुवाटार जग्गा प्रकरणमा मुछिएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेललाई सरकारले क्षतिपूर्ति दिने कुरा आफूले नबताएको जिकिर गरेका छन्। बुटवलमा भएको पत्रकार भेटघाटमा मन्त्री बास्कोटाले आफूले महासचिवलाई भूमाफियाहरूले ठगेको बताए पनि त्यसको क्षतिपूर्ति सरकारले तिर्नुपर्ने नबताएको दावी गरे। उनले गत बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा महासचिव पौडेल ठगिएकोले क्षतिपूर्ति पाउनुपर्ने धारणा राखेका थिए, जसको सर्वत्र आलोचना भइरहेको थियो। महासचिव पौडेलले आफ्ना छोराको नाउँमा बालुवाटार स्थित प्रधानमन्त्री तथा उच्च ओहदाका व्यक्तिहरूको आवासका लागि राखिएको सरकारी जग्गा ल्याएको खुल्न आएको थियो। उनी माफियाहरूको प्रभावमा परेर उक्त जग्गा किन्न पुगेको बताएको छ। आफूले नभनेको कुरालाई प्रचारमा ल्याएर सञ्चार माध्यमले भ्रम फैलाउने खोजेको उनले आरोप लगाउनुभयो। महासचिवको वक्तव्य अनुसार उहाँ ठग्नु भएको भनेर मैले भनेको हो, उनले भने। त्यसको क्षतिपूर्ति कृत्य गरेर बेच्नेले नै दिनुपर्छ भनेर भनेको हो, सरकारले दिनुपर्छ भनेको होइन। मन्त्री बास्कोटाले जसले उक्त जग्गा आफ्नो नाममा ल्याएको छ उसलाई कानुनको दायरामा ल्याउन सरकारले प्रक्रिया चालिसकेको पनि बताए। कुनै ओहदा वा पदमा रहेका व्यक्तिले सरकारको छानबिन वा निर्णयलाई प्रभावित नपार्ने भन्दै उनले विश्वस्त हुन आग्रह गरे। मन्त्री बास्कोटाले पब्जी खेलले समाजलाई स्वार्थपरायण बनाउँदै लगेकोले बन्द गर्नु परेको दावी गरेका छन्। बास्कोटाले नेपाली समाज कोअपरेटिभ चरित्रको समाज भएकोले पब्जी र पोर्न साइटहरूले समाजको सामञ्जस्यतामा असर पुर्याएकोले बन्द गरिएको बताए। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जनसरकारलाई सक्रिय बनाएको छ। विप्लवको नेकपाले जनसरकार मार्फत निर्माण व्यवसायी र गैर सरकारी संस्थामाथि प्रतिबन्ध लगाउन थालेको छ। जनपरिषद नेपालले पूर्वी पहाडी जिल्ला भोजपुरमा विभिन्न सङ्घ संस्था र निर्माण व्यवसायमाथि प्रतिबन्धको घोषणा गरेको हो। जनपरिषद नेपालका प्रमुख तुफान किराँतीले एक विज्ञप्ति निकाल्दै भोजपुरमा कार्यरत सबै गैर सरकारी संस्था, निजी विद्यालय, निर्माण व्यवसायीहरू र सबै एस्काभेटर र डोजर व्यवसायीमाथि प्रतिबन्धको घोषणा गरेका हुन्। सरकारले आफ्नो पार्टीमाथि प्रतिबन्ध लगाएर धरपकड बढाएको विरोधमा विप्लवले यस्तो घोषणा गरेको हो। जनपरिषद नेपालका प्रमुख तुफानले जिल्लाका सबै सङ्घ संस्था र व्यवसायीहरूलाई आफू कहाँ दर्ता गराउन पनि आग्रह गरेका छन्। यदि दर्ता गर्न नआएमा हामी कारवाही चलाउन बाध्य हुनेछौँ, विज्ञप्तिमा भनिएको छ। आवश्यक कागजात सहित दर्ता गर्न नआएमा प्रतिबन्ध झेल्न पनि सचेत गराउँछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले वैशाख 11 गतेबाट राष्ट्रिय जागरण अभियान सुरु गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा मंगलबार पत्रकार सम्मेलन गर्दै कांग्रेसले राष्ट्रिय जागरण अभियानको घोषणा गरेको हो। पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले विभिन्न 14 बुँदे उद्देश्य राखी घोषणा 14 बुँदे उद्देश्य राखी घोषणा भएको अभियान 3 चरणमा हुने बताउनुभयो। सरकारको अधिनायकवाद देख्ने, मधेसको माग पूरा गराउने लगायतको एजेन्डा कांग्रेसको रहेको छ। यसैगरी निर्मला पन्त लगायतका घटनाको छानबिन, विपदमा क्षति भएका पुनर्स्थापना, सहयोग, विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार लगायतका कुरा जागरण अभियानमा उठाइने कांग्रेसले जनाएको छ। जागरण अभियानको पहिलो चरण 11 वैशाखदेखि जेठ 11 गतेसम्म 77वटै जिल्लामा हुनेछ। केन्द्रीय नेताहरू प्रत्येक जिल्लामा एक महिनासम्म बस्ने शर्माले बताउनुभयो। यसैगरी बीपी जयन्तीबाट सुरु हुने दोस्रो चरणको अभियान 15 दिनसम्म चल्नेछ भने तेस्रो चरणको अभियान 10 दिनसम्म 753वटै स्थानीय निकायमा हुनेछ। उक्त निकायहरूमा 10 दिनसम्म केन्द्रीय नेताहरू बस्ने जनाइएको छ।
11 का लागि दबाब बढाउन, स्वदेशसँगै विदेशमा रहेका 50
अभियानका क्रममा कांग्रेसले पार्टीका स्थापना कालदेखि हालसम्मको दस्तावेज सङ्कलन गर्नुको साथै पुराना नेताहरूको सोधी खोजी समेत गर्ने प्रवक्ता शर्माले जानकारी दिनुभयो।
आगलागी, बाढी र अनेक भएको धनजनको क्षतिमा प्रभावकारी उद्धार र पुनर्स्थापना अभियानलाई सघाउन तथा यस्तो सम्भावित विपद सामना गर्ने सतर्कताका साथ काम गर्ने स्वयंसेवी समूह निर्माण गर्न। 12 स्वदेशसँगै विदेशमा रहेका 50 लाखभन्दा बढी नेपालीसँग आफ्नो मातृभूमिमा लोकतन्त्रको रक्षा, सङ्घीयताको सम्वर्धन र समृद्धिमा सहभागिताका लागि विशेष संवाद र जागरुकता अभिवृद्धि गर्न तथा तिनको मताधिकार प्रबन्ध गर्न सर्वोच्च अदालतले सरकारलाई गरेको आदेश कार्यान्वयनका लागि दबाब बढाउन। 13 वैदेशिक रोजगारीका क्रममा पछिल्लो समय बढेका व्यतिथिहरू अन्त्यका लागि दबाब बढाउँदै श्रमिक नेपाली युवाहरूको पीडामा मलम लगाउन। 14 कम्युनिस्ट पार्टीको सरकार बने यता प्रेस स्वतन्त्रतामाथि बढेको हस्तक्षेप, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने अनेक प्रयत्न आदिका विरुद्ध नेपाली प्रेस जगतसँग सहकार्य गर्दै प्रमुख प्रतिपक्षी दलका नाताले प्रेस स्वतन्त्रताको रक्षाका लागि खबरदारी गर्न।
पत्रकार सम्मेलनमा कांग्रेसका उपसभापति विमलेन्द्र निधिले कांग्रेसप्रति जनविश्वास बढाउनु पनि अभियान महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। वर्तमान सरकारले संघीयताको मर्म अनुसार काम नगरेको भन्दै उपसभापति निधिले यसलाई बुझाउन जागरण अभियान सुरु गर्न लागि बताउनुभयो।
गाउँदेखि टोलदेखि लिएर केन्द्र तहको सबै सङ्गठनका सदस्यहरू 5 लाख क्रियाशील सदस्य हाम्रा छन्।
साधारण सदस्य धेरै छ र जति मतदाता छ त्यो सबै मतदाताहरू परिचालित हुनेछ। पार्टी परिचालित हुनु आफैमा पार्टीको सुदृढीकरणको लागि सबभन्दा महत्त्वपूर्ण तपाईँको फाइदा हो। अर्को फाइदा जनतामा फेरि भरोसा छ। अहिले एक वर्षको सरकारको शैली र प्रस्तुतिपछि जुन नकारात्मक परिणाम आएको छ, जनता निराश भएका छन्। जनताले फेरि नेपाली काङ्ग्रेस नै वास्तवमा भरोसामन्द पार्टी हो है, नेपाली काङ्ग्रेसप्रतिको विश्वास जनतामा फर्केर आउँछ। त्यसकारण यो जनताको पक्षमा धेरै ठुलो काम फाइदाको यसबाट हामीले अपेक्षा गरेका छौँ कि जनता निराश हुँदैन, जनताले आशा।
जागरण अभियान अन्तर्गत पार्टीको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले प्रशिक्षणका कार्यक्रम पनि चलाउने काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृ विक्रमचन्द्र विप्लव समूहलाई सरकारले वार्ताको माध्यमबाट राष्ट्रिय राजनीतिको मूल धारमा ल्याउनु पर्ने बताएका छन्। विप्लव समूहलाई वार्ताद्वारा सहमतिमा ल्याएर मुलुकमा शान्ति सुरक्षा कायम गर्नुपर्छ। आयोजित पत्रकार सम्मेलनमा उहाँले भने, दुई तिहाईको बलले जे पनि गर्न पाइँदैन, तत्काल वार्ता गरेर सरकार अगाडि बढ्नुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले दुई तिहाईको बलमा सरकार हरेक क्षेत्रमा हस्तक्षेप गरिरहेको आरोप लगाउँदै विश्वविद्यालयमा प्राज्ञिक नियुक्ति, चिकित्सा शिक्षा विधेयक, न्यायालय र प्रेस स्वतन्त्रता लगायतमा सरकारले मनोमानी व्यवहार गरी नियन्त्रणमा राख्ने खोजेको बताए। सरकारले एक वर्षको कार्यकालमा एउटा पनि देखाउने लायक काम हुन नसकेको उल्लेख गर्दै उनले मुलुकमा हत्या, हिंसा, बलात्कार घटना बढेकोमा चिन्ता व्यक्त गरे। प्रगतिशील लेखक संघले विचारकै आधारमा साहित्यकार तथा कलाकारलाई राज्यले गिरफ्तार गर्ने, हिरासतमा राख्ने र मुद्दा चलाउने कार्य नगर्न आग्रह गरेको छ। हामी कुनै पनि प्रगतिशील स्रष्टालाई राज्य तहबाट हुने कुनै पनि तहको दमनकारी क्रियाकलाप विरुद्ध आवाज उठाउनु नैतिक दायित्व ठान्दछौँ। प्रलेसका अध्यक्ष जीवेन्द्र देव गिरी र महासचिव समीर सिंहद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। गिरफ्तार लेखक, साहित्यकार एवं कवि कलाकारको यथाशीघ्र रिहाईका लागि अपील गर्दछौँ। पछिल्ला समयमा रसुवाली कविलाई सरकारले गिरफ्तार गरेको थियो। संघले प्रस्तावित नागरिकता ऐन संशोधन विधेयक 2075 का सम्बन्धमा निर्णय लिँदै जनमानसमा भइरहेको आलोचना र टीका टिप्पणीप्रति गम्भीर हुन पनि सरकारको ध्यानाकर्षण गराएको छ। भरतपुरमा एक व्यक्तिको केवल टेलिभिजनमा काम गरिरहेको बेला करेन्ट लागेर मृत्यु भएको छ। भरतपुर महानगरपालिका वाडा नम्बर 15 मंगलपुरका 40 वर्षीय हेमराज गुरुङको करेन्ट लागेर मृत्यु भएको हो। गुरुङलाई वाडा नम्बर 26 मिलन चौकमा केवल टेलिभिजनको पोलमा काम गरिरहेको बेला करेन्ट लागेको। करेन्ट लागेर गम्भीर घाइते गुरुङको उपचारका लागि भरतपुर ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरामा एक युवती साथीहरूबाट सामूहिक रूपमा बलात्कृत भएकी छिन्। धादिङ घर भएकी 22 वर्षीय युवती जिल्ला प्रहरी कार्यालय कास्कीमा आफूमाथि सामूहिक बलात्कार भएको भन्दै प्रहरीमा उजुरी दिएकी हुन्। प्रहरीले युवतीले दिएको उजुरीको आधारमा युवतीका 4 जना साथीलाई नियन्त्रणमा लिइसकेको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी रविन्द्रमान गुरुङले जानकारी दिए। पक्राउ पर्नेमा राजन गहे, सरोज श्रेष्ठ, अनिल गौतम र राजु नेपाली रहेका छन्। डीएसपी गुरुङका अनुसार चारैजना आरोप स्वीकारिसकेका छन्। युवतीले दिएको उजुरीको आधारमा चारैजनालाई पक्राउ गरिएको छ। उनले भने, उनीहरू सबैले मादक पदार्थ सेवन गरी युवतीमाथि बलात्कार गरेका हुन सक्ने देखिन्छ। राति 3 बजेतिर घटना भएको देखिन्छ। अनुसन्धान जारी रहेको छ। चारैजनामाथि जबरजस्ती कर्नीको मुद्दा दर्ता भइसकेको प्रहरीले जनाएको छ। बलात्कृत युवती धादिङ घर भई पोखरामा काम गर्दै आएकी बताइएको छ। राजधानी उपत्यकामा भारतीय लुटेरा सक्रिय हुन थालेका छन्। विभिन्न भेषमा पसेका भारतीय लुटेराहरूले सर्वसाधारणलाई सताउन थालेपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले चोरी, लुटपाट, पाकेटमारी संलग्न 3 भारतीय काठमाडौँको इन्द्रचोक नजिक पक्राउ परेको हुन्। प्रहरी आएपछि भागेका उनीहरू पछ्याउँदै गएर समातिएको हो। विशेष सुराकीका आधारमा महानगरीय प्रहरी वृत्त लैनचौरको टोलीले पक्राउ गरी चोरिएका सामान पनि बरामद गरेको छ। पक्राउ पर्नेमा भारत मोतिहारी घर भई हाल ताहाचल बस्ने 20 वर्षीय दीपक प्रसाद जायसवाल, भारतको वैशाली जिल्ला घर भई टेकु बस्ने रामकुमार शाहका छोरा 19 वर्षीय बिजु शाह र भारतको सीतामढी जिल्ला घर भई कालीमाटी बस्ने 21 वर्षीय रामकुमार राम रहेका छन्। उनीहरूको चोरेका सामान टेकु स्थित चन्दन पोदारको कोठामा लुकाएको खुलेको छ। उनीहरूले चोरेको मध्ये क्यामेरा 9 थान, मोबाइल 10 थान, घडी 9 थान, मनी पर्स 7 थान, क्यामेरा क्यामेरा थान 1, ब्याग थान 1, मिनी प्रोजेक्टर थान 1, नगद 1,98,000 रुपियाँ, जनरेटर थान 1, म्याजिक बत्ती 9 थान, स्पिकर थान 9 1 बरामद भएको छ। उनीहरूले मादक पदार्थ पिउने मानिसहरूलाई पिछा गरेर अन्य साथी बोलाई कुटपिट गरी लुटपाट गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको। पक्राउ परेका यसअघि पनि 5वटा आपराधिक घटनामा संलग्न रहेको पाइएको छ। अब आर्थिक समाचार। वर्ष 2076 को दोस्रो कारोबार दिन शेयर बजारमा हरियाली छाएको छ। वर्षको पहिलो कारोबार दिन सोमबार सानो अङ्कले उकालो लागेको शेयर बजारमा मंगलबार ठूलो अङ्कको वृद्धि देखिएको छ। मंगलबार कारोबार मापक नेप्से परिसूचक 23.33 अङ्कले बढेर 1112.05 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत राम्रो सुधार देखिएको छ। दिनभरका 8,978 कारोबारबाट 170 कम्पनीका 24,11,650 किता सेयर किनबेच भएका छन्। जसअनुसार कारोबार रकम 74 करोड 27 लाख 18 हजार रुपियाँ बढी पुगेको छ। कारोबार हुने सबै समूहमा हरियाली छाउँदा सबैभन्दा धेरै जीवन बिमाका लगानीकर्ताहरूले कमाएका छन्। यस समूहका 80.19 अङ्क बढेको छ। कारोबार रकममा आधारमा मंगलबार एनएमबी बैंक पहिलो स्थानमा देखिएको छ। यस बैंकले 6 करोड 70 लाख रुपियाँ बढी सेयर कारोबार भएको छ। करिब 5 करोड रुपियाँ सेयर कारोबार भएको एनआइसी एसिया दोस्रो स्थानमा देखिएको छ। प्रभु बैंक, सिभिल बैंक र नेपाल बैंक क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा देखिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बलिउडकी सदाबहार गायिका लता मंगेशकरले पुलवामा आक्रमणमा शहीद भएका सैनिक परिवारलाई 1 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेकी छिन्। लता मंगेशकरले भारतका वीर नामक एप मार्फत यो रकम दान गर्नेछिन्। यो एप भारतको गृह मन्त्रालय अन्तर्गत काम गर्छ, जसका माध्यमबाट शहीद परिवारलाई आर्थिक मद्दत गरिन्छ। लता मंगेशकरले उनको व्यक्तिगत खाताबाट 1 करोड रुपियाँ दान गरेका हुन्। लता मंगेशकरको परिवार तथा आफन्तले यो रकम बाहेक थप 11 लाख रुपियाँ पनि शहीद परिवारलाई दान गर्ने बताइएको छ। गएको फेब्रुअरी 14 मा जम्मू कश्मीरको पुलवामामा सीआरपीएफका जवानहरू चढेको गाडीमा आतंककारी हमला भएको थियो। त्यस हमलामा 40 जना सुरक्षाकर्मीको ज्यान गएको थियो। त्यो हमलामा ज्यान गुमाएका शहीदका परिवारलाई लता मंगेशकर भन्दा अगाडि पनि बलिउडका अन्य कलाकारहरू समेत सहयोग गरेका थिए। अभिनेता अक्षय कुमारले शहीद परिवारलाई 5 करोड रुपियाँ सहयोग गरेका थिए। अभिनेता अमिताभ बच्चनले प्रत्येक शहीद परिवारलाई 5-5 लाख रुपियाँ सहयोग गरेका थिए। पेरिसका अधिकांश मानिसहरू आँखाभरि आँसु लिएर सहरको सबैभन्दा चर्चित स्मारकतर्फ हेरिरहेका थिए। 850 वर्ष पुरानो नोट्रडम गिर्जाघर आगलागीको दृश्यले सहरवासीहरू स्तब्ध देखिन्थे। साँझतिर भएको आगलागीका कारण आगो र धुवाको ठूलो मुस्लो सहरको निकै टाढाबाट पनि देखिएको थियो। चाँडै आगोले गिर्जाघरको मिनार समात्यो र हेर्दा हेर्दै त्यो ढल्यो। नोट्रडमलाई यसअघि 19औं शताब्दीमा पुनर्निर्माण गरिएको थियो, तर पछिल्लो समय यसमा प्रयोग भएका ढुङ्गाहरू चर्किँदै गएकोले यसको जीर्णोद्धार गरिएको थियो। केही अधिकारीले जीर्णोद्धारकै क्रममा आगलागी सुरु भएको आशंका व्यक्त गरेका छन्। आगलागी नियन्त्रण गर्ने प्रयास चलिरहँदा आगो गिर्जाघरको छानो फैलिएर त्यसलाई पनि जलाएर नष्ट गर्यो। गिर्जाघरको भित्री भाग काठले बनेकोले पनि आगो चाँडै फैलिएको र नियन्त्रण गर्न समय लागेको थियो। आगो निभाउन 400 भन्दा बढी अग्नि नियन्त्रक खटाइएको थियो, तर आगलागी नियन्त्रणमा आएको छ। अग्नि नियन्त्रकहरूले आगलागीले गिर्जाघरमा धेरै क्षति पुर्याएको भए पनि मुख्य संरचना भने बचाउन सफल भएको बताएका छन्। अब खेलकुद समाचार। आइसिसी एसिया अन्डर 19 विश्वकप छनौट प्रतियोगिता अन्तर्गत आफ्नो चौथो खेलमा नेपालले ओमानलाई 150 रनको विशाल अन्तरले पराजित गरेको छ। नेपालले प्रस्तुत गरेको 230 रनको लक्ष्य पछ्याउने क्रममा ओमान मात्र 44.1 ओभरमा 79 रनमा अल आउट हुँदै नेपाल बलरहरूले कसिलो बलिङ गरेको गरेपछि ओमानका 9 खेलाडी दोहोरो अङ्कमा समेत जोड्न सकेनन्। ओमानका लागि अमिनप्रीत सिरा र जिल तन्नाले सर्वाधिक 13 रन बनाए। नेपालका लागि पवन सराफले 3 विकेट लिए भने सूर्य तामाङ र प्रतीश जीसीले 2-2 विकेट लिए। सराफको 10 ओभरमा 2 मेडन राख्दै 24 रन खर्चिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 43.2 ओभरमा सबै विकेट गुमाउँदै 229 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 75 रनको योगदान दिए। उनले यस क्रममा 4 चौका र 6 छक्का हिर्काए। उनलाई भीम सार्कीले 39 रन बनाउँदै राम्रो साथ दिए। उनले 43 बलमा 2 चौका र 1 छक्का हिर्काए। खेलको अन्त्यतिर प्रतीश जीसीले आक्रामक इनिङ खेल्दै नेपाललाई सम्मानजनक स्कोरतर्फ डोर्याए। प्रतीशले मात्र 23 बलमा 41 रन बनाए। यस क्रममा उनले 4 छक्का र 2 चौका हिर्काए। अभिषेक बस्नेतले 15 रनको योगदान दिए। ओमानका लागि मुजहिर राजा, सञ्जय रविन्द्र, आजम अली र जिल तान्नाले 2-2 विकेट लिए। हालसम्म नेपालले 3 खेलमा जित र 1 खेलमा हार बेहोरेको छ। नेपाल पुलिस क्लब नेपालगञ्जमा जारी राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष हकी प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। निकै प्रतिस्पर्धात्मक रहेको खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई पराजित गरी फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा 1-1 गोल भएपछि भएको पेनाल्टीमा समेत 4-4 गोल भएको थियो। त्यसपछि भएको सडन डेमा पुलिसले 5-4 गोल अन्तरले पराजित गरी फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा पुलिसका रोमन राणाले 44औं मिनेटमा गोल गरी अग्रता दिलाए पनि सुदूरपश्चिम अमित ओझाले 53औं मिनेटमा बराबरी गोल गरेका थिए। त्यसपछि भएको पेनाल्टीमा पुलिसका योगेश कुमार वाघरे, श्रवण कुमार केशवराज जोशी, रोमन राणाले गोल गरे भने किशन बहादुर मगरले पेनाल्टी मार्फत गोल गर्न सकेनन्। सुदूरपश्चिम प्रदेशका नवीन छेत्री, कान्तुराम पनेरू, रोहित लामा, सुमित कामीले गोल गरे भने राम परियारले गोल गर्न सकेन। सडन डेथमा पुलिसका रोमन राणा, केशवराज जोशी, योगेश कुमार वाघरे, किशन बहादुर मगर र श्रवण कुमारले गोल गरे। सुदूरपश्चिमका तर्फबाट पनि राम परियारले गोल गर्न नसकेपछि पुलिस विजय भएको हो। दोस्रो सेमी फाइनल दिउँसो 4 बजेपछि मंगला 5 र नेपाल आर्मी बीच खेल भएको छ। अनलाइन गेम पब्जीमाथि प्रतिबन्ध लगाउने सरकारले गरेको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। मंगलबार अभिवक्ताहरू प्रवीण सुवेदी, विकास थापा, अनुराग सुवेदी, सुभाष पाठक, रितेश पौडेल र कानुनका विद्यार्थी विनय रिमालले पब्जीमाथि प्रतिबन्धको निर्णय बदर गर्न माग गर्दै सार्वजनिक सरोकारको रिट दायर गरेका हुन्। उनीहरूले इन्टरनेट लगायतका माध्यमबाट अभिव्यक्ति र विचारका स्वतन्त्रतालाई कानुन बिना स्वेच्छाचारी ढंगले बन्देज लगाउन नलगाउन परमादेशको आदेश जारी गर्न पनि माग गरेका छन्। सरकारको निर्णयको विभिन्न प्रयोगकर्ताले पाउने अभिव्यक्ति तथा विचारको स्वतन्त्रतामा अपूरणीय क्षति भएको भन्दै पब्जी अनलाइन गेम बन्द गराउन भएको सबै निर्णय तथा पत्राचार मुद्दाको टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश पनि जारी गर्न माग गरिएको छ। दूरसञ्चार प्राधिकरणले चैत 28 गतेदेखि लागू हुने गरी पब्जीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यसअघि चैत 27 गते महानगरीय प्रहरी अपराध महाशाखाले पब्जी गेम बन्द गर्ने आदेश माग गर्दै जिल्ला अदालत काठमाडौँमा निवेदन दिएको थियो। सो निवेदनमा अदालतले यसमा अनलाइन गेमले पार्ने असरका सम्बन्धमा मनोचिकित्सकको समेत परामर्श लिई माग बमोजिम अनलाइन बन्द गर्न स्वीकृति दिने भनी आदेश दिएको थियो। रिट निवेदनकर्ताले उक्त आदेश कानुन र न्यायको रोहमा त्रुटिपूर्ण रहेको र उक्त आदेशले संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता लगायतका मौलिक हक हनन गरेको उल्लेख गरेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।